किन फर्स्ट इयर लाग्दैन र?
होइन, हेरेर फर्स्ट इयर जस्तो लागेन, त्यही भएर।
त्यो हुन्छ हुन्छ, ठिक छ, गुड गेस।
यो क्वाड हेरे हेरेर
एकजना काठमाडौँ भन्यो, एकजना काठमाडौँ भन्यो, एकजना वीरगन्ज भन्यो, एकजना चाहिँ तिमी भाइ
सुनसरी, इनरवा सुनसरी।
सुनसरी। ए यिनीहरू त नजिकै छ।
अँ, इनरवा विराटनगरदेखि नजिक छ, धरानमा पनि 120 रुपियाँ लिन्छ त्यतिकै जान, त्यति त टाढा छैन।
ए ल
हस्पिटल त्यो हस्पिटल तर गएको छु 3-4 चोटि भन्दा बेसी नै यही साल।
ए ए ए ल ल, ठिक छ है। ल त्यसो भए लेमनमा कुन मिल्छ सबैलाई थाहा छ भन?
Citric acid. Citric acid.
Citric acid.
Citric acid.
Acid ल त्यसो भए अझै पनि गर्नु त एक्स्ट्रा कुराहरू के के। एप्पल खाएको छौ?
हजुर।
एप्पलमा कुन एसिड मिल्छ?
त्यो थाहा भएन।
एप्पलमा।
बोलो बोलो।
सर तपाईँले नयाँ हुन्छ।
के?
फर्स्टै सुने सर, एप्पलमा कुन एसिड पाउँछ भनेर कतै सुने, मतलब क्वेसनै यस्तो।
हाइड्रोक्लोरिक एसिड हुन्छ।
कुन कुन?
हाइड्रोक्लोरिक सायद कन्फर्म छैन त।
बाक।
होइन, उ त्यो
Ascorbic acid.
तपाईँ भन्नु न Sir.
के गर्नु?
तर हुन्छ कुनै एसिड।
Ascorbic
तपाईँले
नसुनेको जस्तो होला कुनै।
एस्कर्बिक पनि हुँदैन है, एस्कर्बिक एकजनाले भन्यो त्यो पनि हुँदैन है, सरी फर that.
भन्नु सर के हुन्छ?
एप्पलमा चाहिँ म्यालिक एसिड हुन्छ है।
थाहा।
हो, म्यालिक एसिड हुन्छ हो।
ल
सुनेको थिएँ कहिले यो, तर बिर्सिहाल्छु।
हुन्छ हुन्छ, मसँग पनि हुन्थ्यो यस्तै, होता है होता है। अनि अचारमा कुन हुन्छ?
अचारमा
केमा सर?
भिनेगर।
एसिटिक।
भिनेगरमा कुन एसिड हुन्छ?
त्यसमा त
Acetic acid.
acetic.
Acetic acid.
ठिक छ है, यस्तै लिस्टहरू बनाएर अझै पढ ल।
सर अब एप्पल जस्तो अरू एउटा कुनै सोधिदिनु न, जुन फेमस कुरा मेरो खाइबस्छु तर त्यसमा कुन एसिड छ त्यो थाहा छैन।
के सोध्नु मैले? स्टोमकमा कुन एसिड मिल्छ?
Hydrochloric.
Acid.
Hydrochloric.
Hydrochloric.
Hydrochloric acid.
Hydrochloric acid strong acid हो कि विक एसिड हो?
स्ट्रङ हो।
स्ट्रङ एसिड हो।
Strong acid.
अनि हाम्रो पेटलाई त केही हुँदैन त।
सर किन स्टोम्याकमा एउटा माथिमा लेयरमा यस्तो हेरेको थिएँ कतै, एउटा लेयर हुन्छ, त्यो लेयरले बचाउँछ स्टोम्याकलाई यस्तो।
राम्रो छ है, यति कन्सेप्ट हुनु भनेको राम्रो है, भाइले राम्रो कुरा भनेको छ।
ओक्जालिक भन्ने चाहिँ केमा हुन्छ? ओक्जालिक भन्ने पनि हुन्छ होइन एउटा?
अक्जालिक एसिड हुन्छ, यो टार्टरिक एसिडहरू पनि हुन्छ। खै एक्ज्याक्ट चाहिँ मलाई पनि।
सायद ल्याक्टिक हुन्छ।
हजुर,
ल्याक्टिक एसिड पनि हुन्छ।
ल्याक्टिक एसिड त कर्ड भइहाल्यो होइन।
अँ,
एउटा ब्युट्रिक एसिड पनि हुन्छ त्यो बटरमा।
के हुन्छ?
ब्युट्रिक एसिड हो कि के हो बटरमा?
ठिक हो नि, भाइले राम्रो राम्रो नाम भन्दैछ। ब्युटारिक एसिड पनि मैले पनि कहीँ सुनेको थिएँ। अनि एउटा के सोध्यो अहिले एकछिन अगाडि, अक्जालिक एसिड पनि हुन्छ।
Boracic acid.
के को?
बोरा।
Boracic acid.
बोरासिक।
त्यो कुनमा हुन्छ, कहाँ हुन्छ सर?
बोरासिक कहाँबाट सुन्यो तिमीले?
मेरो बुकमा लेखेको थियो।
ए बोरासिक
त्यसको चाहिँ फर्मुला हुन्छ H3BO3।
त्यो बोरिक एसिड हो, बोरासिक एसिड होइन। यिनीहरू
सर कमन कमन सर सुन्नु न मेरो कुरा, त्यसमा कमन नेममा लेखेको छ बोरासिक एसिड अनि केमिकल नेममा लेखेको छ बोरिक एसिड।
यो बोरिक एसिड भनेको यो केमिकल हाम्रो खाना पेटहरूमा मिल्दैन है, बुझ्यो?
ए।
ल यो चाहिँ मिल्दैन है, कहीँ पनि मिल्दैन। बरु यिनीहरू चाहिँ यस्तो हो कि अर्ग्यानिक एसिड हुन्छ, इनअर्ग्यानिक एसिड हुन्छ। Organic acid can be found in food, बुझ है। दुईटा एसिड हुन्छ, कतिवटा एसिड हुन्छ?
दुईटा organic and inorganic.
Organic, inorganic. Organic acid कहाँ मिल्छ? अर्ग्यानिक
अर्ग्यानिक कुराहरूमा।
फुडमा, फुडहरूमा, ठिक छ।
फुडमा
इनअर्ग्यानिक एसिड भनेको कहाँ मिल्छ?
त्यो केमिकल्सहरू।
हो केमिकल्सहरू। यसको मतलब कहाँ मिल्छ? ल्याबमा भन्न पाइयो नि त, कहाँ मिल्छ?
हो।
इन ल्याब।
ल्याबमा।
ल्याबमा, ठिक छ। त्यसो भए यो एउटा लिस्ट हेर तिमीहरू, म पनि एकचोटि अझै लिस्ट सर्च गरिदिन्छु, अनि त्यसपछि हामी भोलि एउटा फेरि यसको कम्प्लिट लिस्ट बनाउँ ल। यो टार्टरिक एसिड मैले बेकिङ पाउडर जस्तो मलाई याद आउँदैछ ल, बेकिङ पाउडर। यस्तो लिस्टहरू हेर्छौ भने त्यो चाहिँ याद गरिहाल ल, काम लाग्ने लिस्टहरू हुन्छ ल।
अँ।
ल सर।
Yes, sir.
ल है, अहिले चाहिँ यति लेखेँ, जुन जुन छुटेको छ तिमीहरूको होमवर्क हो है भाइ बहिनीहरू, जुन जुन छुटेको छ तिमीहरूको के हो
होम।
होमवर्क।
होमवर्क है, यो दुईटा मात्र, अरू छैन। स्ट्रङ एसिड भन्यो, गुड, राम्रो छ स्टमकमा। ल अर्को जाउँ 52मा। त्यसो भए यो भन वासिङ सोडा,
NaHCO3।
सबैजना भने एन्सर
NaH।
Na2C।
Na2 हो, Na2CO3, बुझ्यो के हुन्छ फेरि भन।
Na2CO3.
यदि म तिमीलाई अप्सन यसरी दिँदैछु, एकजनाकोबाट आवाज आउँदैछ है पछाडिबाट डिस्टर्बेन्सहरू, हेर ल। Na2CO3 option number A दिए, बी नम्बर अप्सन दिँदैछु Na2CO3.10H2O। अब मलाई भन कुन टिक लगाउँछु, ए कि बी?
B number sir.
A.
B.
B.
जो जो ए भन्यो सबको रङ, बी
B हो,
B हुन्छ।
भनेको राइट है।
10 हुन्छ।
बेस्ट एन्सर भनेको बी हो। बेस्ट एन्सर कुन हो?
हो।
बी।
ए।
बी हो। 10H2 है, वासिङ सोडामा 10वटा पानी एट्याच भएको हुन्छ, यो बेस्ट एन्सर हो। तर त्यहाँ त अप्सन हो, यसलाई हाइड्रेटेड वासिङ सोडा भन या त वासिङ सोडा भन, तर बेस्ट एन्सर चाहिँ बी हो।
हाइड्रेटेड सोडियम कार्बोनेट।
ल
ल।
सर, अनि जुन यहाँ जुन अप्सन दिएछ नि यो एप्लिकेसनमा, अनि त्यसमा क्वेसन दिइदिन्छ which of the following is hydrated washing soda, अनि कुनमा लगाउने?
ल, अनि अप्सनमा त कहीँ पानी छैन, सुन त, अप्सनमा त कहीँ पानी छैन नि त।
उसमा त दिएछ नि। अँ।
एकैछिन ल
एउटालाई म्युट गर्नुपर्छ।
सुन है, एकजनाले म्युट गर है, कसकोबाट डिस्टर्बेन्स आउँदैछ, तिमीलाई पनि डिस्टर्ब हुन्छ, मलाई पनि डिस्टर्ब हुन्छ। सुन, यदि माथिकै क्वेसनमा हाइड्रेटेड वासिङ सोडा भनेको भए अप्सन चेन्ज गर्नुपर्छ है, त्यसलाई Na2CO3.10H2 दिनुपर्छ। हाइड्रेटेड भनेको पानी त एट्याच गर्नु पर्यो नि त,
अँ।
ठिक छ। तिमीलाई मैले भने
अनि सर तपाईँले कसरी भनिदिनु भयो कि वासिङ सोडा भन्छ भने यो दुइटैमा तलवाला सेलेक्ट गर्ने, त्यसमा कहाँ हाइड्रेटेड?
यस्तो हो कि, सुन न सुन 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 सुन, यस्तो हो कि यो जुन वासिङ सोडा भन्छ नि,
अँ।
हो वासिङ सोडाको मेन नाम सुन है। वासिङ सोडालाई पहिला लेख्ने चलन यस्तो थियो, Na2CO3.10H2 हो, ओके
हो।
हो। माथि लेख्नु भनेको मेन इम्पोर्टेन्ट यो हो, तर कोही कोही यसलाई हेर्दैन भने Na2CO3 लेखिदिन्छ। के लेखिदिन्छ? Na2CO3।
Na2
यो पनि राइट हो, तर सबभन्दा बेस्ट चाहिँ यो हो कि, सबभन्दा बेस्ट चाहिँ कुन हो? माथिको। अर्को मेरो कुरा सुन है, तिमी अझै स्ट्यान्डर्ड बुक पढ्छौ, अहिले त पढेको छैन, पछि 11 12मा तिमी 11मा गएर तिमी हेर्छौ एउटा सोडा एस भन्ने टर्म हेर्छौ, के हेर्छौ?
अँ।
Soda S.
Soda.
Soda S,
Soda.
Soda S हो।
S भनेपछि खरानी।
एस भनेको खरानी, मतलब यसबाट तिमी पानी निकाल्दौ, यसबाट के निकाल्दौ?
पानी।
पानी।
पानी। अब बच्यो खरानी Na2CO3। त्यसैले Na2CO3 को एउटा स्पेसल नाम छ, त्यसलाई भन्छ सोडा एस। र सोडा एस भन्दाखेरि बेस्ट भनेको Na2CO3, तर वासिङ सोडा भन्दाखेरि पानीवाला कि बेस्ट, बेस्ट भनेको पानीवाला है। तर अप्सनमा पानीवाला छैन, त्यसैले हामी चाहिँ यो लगाएको,
ए। यस बुझिसकेँ।
बुझ्यो? त्यसो भए Na2CO3 भनेको वासिङ सोडा होइन, Na2CO3 भनेको के?
अँ।
सोडा एस हो। के हो?
Soda S.
soda S. तर अप्सनमा केही छैन भने केही त केही लगाएर आउनु पर्यो नि त, त्यहाँ झगडा गर्न त पाइँदैन नि त,
अँ।
होइन।
बुझ्यो? अनि त्यसैले Na2CO3 लगाएर आउनु ल।
ल।
हुन्छ।
हुन्छ सर।
ल ठिक छ। Next, which gas is evolve when zinc react with hydrochloric acid?
Hydrogen. Metal.
Hydrogen.
Metal react with
जिङ्कले कोसँग रियाक्सन गर्दैछ? HCl सँग। सुन है, जिङ्कले कोसँग रियाक्सन गर्दैछ?
HCl।
HCl सँग।
एकजना भाइले एन्सर भन्यो, राम्रो भन्यो है।
ZnCl plus H2 hydrogen.
सुन, यो Zn plus हो, सुन्नुहोस् है, Zn केमा हुन्छ? मेटल कुन फर्ममा हुन्छ? पोजिटिभ। यसले लग्छ कसलाई?
सिएललाई।
Cl.
Cl लाई। अनि के बनाउँछ? ZnCl बनाउँछ कि Cl2 बनाउँछ?
Cl2।
ZnCl2।
Cl2। Hydrogen single बस्यो कि बसेन?
बस्यो।
बस्यो।
यसले के बनाउँछ?
H2।
Hydrogen.
H2। Balance गर्नले यहाँ 2 हाल्थ्यो। कुन ग्यास आयो?
H2।
Hydrogen.
Hydrogen.
Hydrogen gas. अर्को कुरा, यो कुन रियाक्सन हो, कुन टाइप अफ रियाक्सन हो? Single displacement or double displacement?
Single displacement हुन्छ।
Single displacement sir.
Good good good, चिन्न थालेको छ है, राम्रो।
सर सुन्नु न, त्यो यो सिङ्गल डिस्प्लेसमेन्ट अनि डबल डिस्प्लेसमेन्ट हुन्छ, अनि सिम्पल डिस्प्लेसमेन्ट हुँदैन नि?
हजुर,
म पनि सुने।
सिम्पल भन्नुको मतलब नै सिङ्गल मान्नु ल।
दुवै त्यो सिम्पल एक्जिस्ट गर्छ मतलब भन्न सकिन्छ?
त्यस्तो छैन, त्यस्तो बुकले बनाएको छैन। बुकले के बनाएको छ भन्दा डिस्प्लेसमेन्ट रियाक्सन बनाएको छ। डिस्प्लेसमेन्ट रियाक्सनलाई सिङ्गल र डबलमा डिभाइड गरेको छ। सिम्पल भन्ने टर्म चाहिँ छैन है बुकले दिएको।
ए होइन, यसैमा एप्लिकेसनमा दिएको थियो, त्यही भएर सोध्यो।
ए ल ल, त्यसो भए हाइड्रोजन ग्यास लगाउन पाइयो?
अँ।
पाइयो। Next, which metal is liquid at room temperature? हो, तिमीलाई थाहा छ नि मेटल जहिले पनि कस्तो हुन्छ, सोलिड हुन्छ कि लिक्विड?
मर्करी।
मर्क्युरी हुन्छ।
गुड, सबलाई थाहा छ। पहिला यो भन न मलाई, मेटल अलवेज के हुन्छ?
सोलिड नेचरमा हुन्छ।
सलिड।
सोलिडमा हुन्छ
त्यसको नेचर नै हो त्यो।
हो, तर लिक्विडमा मिल्ने एउटा मात्र छ, त्यो चाहिँ को हो?
मर्करी।
एचजी।
ग्यालियम पनि त लिक्विडमा नै हुन्छ।
हजुर,
ग्यालियम पनि त लिक्विडमा हुन्छ।
अप्सनमा
ग्यालियम।
हो।
ग्यालियम मेटल हो कि नन मेटल हो?
मेटल हो।
मेटल हो। त्यसो भए तर मेनली चाहिँ यो मर्करीलाई नै मानिन्छ मेरो भाइ। म ग्यालियमलाई हेरिदिन्छु ल, तिमीले भनेको। ओके
हो।
ल, म ग्यालियमको कुरा चाहिँ हेरिदिन्छु, बट मेनली चाहिँ फेमस चाहिँ को छ?
मर्करी छ।
मर्करी।
मर्करी।
फेमस मर्करी नै छ है।
हामीहरू पनि क्लासमा मर्करी पढेको।
मर्करी पर्छ ल,
ग्यालियम पनि हुन्छ, पढेछु म।
अँ, ग्यालियम हुन्छ, तर पहिला यो हुन्छ, मैले पनि पढेको छु।
ठिक छ ठिक छ। ओके, यहाँसम्म ठिक छ।
अँ।
ठिक छ सर।
हो।
तिमीले मिनिस्कस पढेको छौ?
मिस्कस
के छ?
छैन सर।
सुनेछु यो कहिले।
मिनिस्कस,
मिनिस्कस कि मिस्कस?
नाम सुनेछु कहिले।
मिनिस्कस
ल, सुनेको पनि छैन।
हो,
होइन सर,
होइन,
सुनेछु मैले पनि।
यो सुनेर मलाई हिबिस्कस याद आयो।
तिमी टेस्ट ट्युब लिनु, तिमी के लिनु?
Test tube.
धेरै खराब डायग्राम बन्छ।
त्यो हाइड्रेटेड हुन्छ, हाइड्रेटेड गर्नको लागि बनाइन्छ क्या टेस्ट ट्युबलाई?
के गर्नलाई?
त्यो हाइड्रेटेड यसको पानी सोख्नको लागि केही यस्तै केही हुँदछ।
होइन होइन होइन, अर्को सुन है, तिमी टेस्ट ट्युब लिनु, टेस्ट ट्युबमा नर्मली पानी राख्नु, के राख्नु?
पानी।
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 पानी है। तिमी तिनवटा कन्डिसन भेटाउँछौ कुनै पनि टेस्ट ट्युबमा। कतिवटा कन्डिसन भेटाउँछौ?
तिनवटा।
ल सुन है, तिनवटा। एउटा त तिमीलाई म के यहाँ मिनिङ बुझ है ल, म के भन्न चाहन्छु। एउटा तिमी कन्डिसन यस्तो स्ट्रेट हेर्छौ, यस्तो कस्तो हेर्छौ? स्ट्रेट। एउटामा के हेर्छौ? टेस्ट ट्युबमा यस्तो तल गएको हुन्छ, र एउटा टेस्ट ट्युबमा के हेर्छौ? यस्तो माथि गएको हुन्छ। बुझ्यौ मेरो भनाइ?
अँ। अँ, बुझिसक्यो।
हो, यसलाई नि मिनिस्कस भन्छ है। यो मिनिस्कसलाई कुन मिनिस्कस, कन्केभ भन्छ कि कन्भेक्स भन्छ?
ए, यसलाई कन्केभ। होइन,
कन्केभ, गुड। यसलाई के भन्छ?
कन्भेक्स।
Convex, good. जहिले पनि हेर्ने कहाँबाट हो?
तलबाट।
माथिबाट।
माथिबाट। माथिबाट, सरी।
हो, माथिबाट हेर्दा यो केप जस्तो देखियो, देखिएन? गुफा जस्तो
हो।
अँ।
हो।
हजुर सर।
यो कन्केभ मिनिस्कस हो। कुन हो? कन्केभ।
Concave meniscus.
Concave.
यो कुन मिनिस्कस हो?
Concave
Convex meniscus.
Convex meniscus.
Convex meniscus. तिमीलाई म यति मात्र बुझाउन यहाँ आएको छु, यो कन्भेक्स मिनिस्कस चाहिँ कुन लिक्विडले बनाउँछ भनेर सोधिदिन्छ है कहिलेकाहीँ, बुझ्यो?
कुन लिक्विडले?
हो, कुन लिक्विडले बनाउँछ भने सोध्यो भने मर्करी भन्नु। के भन्नु?
Mercury.
र यो कन्केभ सोध्यो भने के भन्नु?
Helium hydrogen.
ए
Water.
Water, water, water.
Water, water.
कसले? वाटर।
वाटर।
अनि यो के लेखेको छु? फ्ल्याट। यो Mini concave convex के होइन, यो के हो?
Mercury.
Flat.
Flat.
Flat. यो Flat meniscus कसले बनाउँछ?
Glass.
एजीले।
Aquarium.
Aqua solution.
AG. AG भनेको के हो? सिल्भरको सोलुसन, एक्वा सोलुसन भन्छ है। एक्यु भनेको एक्वस हुन्छ।
AQ aqua solution.
सर।
बुझ्यो? एजी भनेको कुन सोल्युसन?
Silver.
Silver solution.
Silver
Silver.
तिमीलाई तिनटै याद राख्नु पर्दैन, कुन याद राख्नु पर्छ मात्र?
कन्भेक्स.
Convex sir.
हो, यो चाहिँ नबिर्स ल। कन्भेक्स मिनिस्कस कुन लिक्विडले बनाउँछ?
Convex meniscus.
मर्करीले बनाउँछ। कुनले बनाउँछ?
मर्करी।
Mercury.
Mercury.
मर्करीले।
बस यति याद राख, बस यति याद राख ल मात्र। म धेरै गफ दिइहालेँ।
ल।
यो भन, which one is noble gas?
Neon.
Neon.
Neon sir.
Neon.
Good. Noble ग्यासको अर्को नाम?
Inert gas.
Inert gas.
Inert gas.
Gas. इक्जाम्पलहरू कुन कुन हो?
Sir argon, neon,
Crack, argon,
Argon.
Krypton हो, जिनन हो।
krypton,
Xenon.
Neon हो अनि
radon,
राडन, ठिक छ है।
sir.
क्रिप्टन,
यो जिनन।
जेनन, राडन।
xenon,
एक्सिया।
radon.
सक्दो नामहरू याद राख, पछि तिमीलाई इजी हुन्छ ल। Which color changes indicator and acid base reaction using litmus paper? Litmus पेपरले के गर्छ?
त्यो एसिड बेसले फरक गर्दछ।
लिटमस पेपर दुइटै कलर हुन्छ होइन, रेडमा पनि हुन्छ, ब्लू कलरमा पनि हुन्छ होइन?
Yes, sir.
त्यही त, यो छुटाउनु पर्थ्यो कि क्वेसनले। लिटमस पेपरले मतलब यदि रेड लिटमस पेपर छ, सुन है, यदि रेड लिटमस पेपर छ भने एसिड हुँदाखेरि यसले के गर्छ? रेडलाई
Blue.
रेडमा।
रेडलाई रेडैमा राख्छ, रेडलाई केमा राख्छ?
यसको
रेडमै राख्छ। यदि बेस छ भने, यदि के छ,
बेस छ भने
बेस छ भने केमा लग्छ?
ब्लूमा लग्छ।
Blue.
ब्लूमा लग्छ है। तर अब यदि ब्लू लिटमस पेपर छ हामीसँग, के छ?
Blue
Blue litmus.
Blue litmus paper छ, यसले ब्लूलाई केमा चेन्ज गरिदिन्छ?
रेडले।
रेडमा। कसको केसमा?
एसिडको केसमा।
एसिडको केसमा।
एसिडको केसमा। र ब्लू केमा रहन्छ? ब्लू नै रहन्छ। कुन केसमा?
बेसमा।
बेसको केसमा।
बेसको केसमा।
बेसमा। तिमीहरूले एउटा कुरा नोटिस गर्यो यहाँ हेर, B for base, B for blue color, B for base, B for blue color. Base जहिले पनि कुन कलर दिन्छ?
Blue colour.
Blue.
Blue colour. अनि एसिडले जहिले पनि कुन कलर दिन्छ?
Red colour.
Red.
Red colour. तिमीहरूले के एन्सर लगायो यसको? Which color changes indicated as an acid base reaction using a litmus paper?
Blue to red. Blue to red.
बुझ्यो कुन लगाउने?
Blue to red.
Blue to red.
ल ठिक छ है। Which of the following is a chemical change? तिमीलाई थाहा छ टु टाइप्स अफ चेन्ज हुन्छ, physical change and
Rusting of iron.
अनि chemical change.
Rusting of iron हो sir.
Rusting of iron.
As sir rusting of iron.
good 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 good, ठिक छ
Plus H3 H2 हुन्छ।
ठिक छ ठिक छ ठिक छ। यति बुझ, केमिकल चेन्ज इरिभर्सिबल हो। के हो?
इरिभर्सिबल.
इरिभर्सिबल।
यो पर्मानेन्ट चेन्ज हो सर।
हो, इरिभर्सिबल भन्नु, पर्मानेन्ट चेन्ज भन्नु। गुड, ठिक कुरा छ। तर एउटा फिजिकल चेन्ज पनि हुन्छ, एउटा के हुन्छ?
Physical
Physical change.
Physical change, temporary change, irreversible हुन्छ यो।
वाटरमा।
हो, यो के हुन्छ? रिभर्सिबल पनि हुन्छ,
Non
Temporary.
Temporary पनि हुन्छ।
reversible.
अब इक्जाम्पल तिमीहरूलाई थाहा छ, मैले छोडिदिएँ। ल अर्को भन त, which acid is found in the stomach, human stomach?
HCl hydrochloric acid.
Hydrochloric.
Hydrochloric acid.
Hydrochloric Acid
भन्नु नै पर्दैन ल, HCl done.
हो।
अर्को, which non metal is essential for combustion?
मोसनको लागि
Oxygen.
हो,
Oxygen.
Oxy
good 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 good, oxygen.
oxygen.
तिमीलाई हिजो पनि एउटा रियाक्सन लेखाएको थियो, CH4 भनेको मिथेन, अक्सिजनको प्रेजेन्समा के गर्दैछु?
हो।
जलाउँदैछु भने यसले के दिन्छ? कार्बन डाइअक्साइड प्लस पानी। मैले तिमीलाई भनेको थिएँ एउटा कुरा, जलाउँदाखेरि जहिले पनि कुन अक्सिजन चाहिन्छ? ए कुन हावा चाहिन्छ? अक्सिजन है।
अक्सिजन।
हो, जलाउँदाखेरि एयर चाहिन्छ।
अक्सिजन।
यदि एयर छैन भने मतलब यदि एयर छैन भने बल्छ कि बल्दैन?
बल्दैन।
बल्दैन सर, किनभने अक्सिजनको बिना आगो बल्दै बल्दैन।
बल्दैन। गुड। ल अब डिसइन्फेक्टेन्ट भन त त्यसो भए।
Chlorine.
Chlorine sir.
Chlorine. Good.
Chlorine हुन्छ सर।
तिमीहरू जुन बोतलको मिनरल वाटर पिउँछ नि,
अँ त्यसमा
त्यो मिनरल वाटरलाई पनि मिनरल वाटर भन्छ नि त, नर्मल वाटर त भन्दैन, मिनरल वाटर। त्यो मिनरल वाटरलाई पनि के गर्छ?
अँ
त्यो स्टरलाइज गर्नको लागि चाहिँ के युज गरेको हुन्छ? क्लोरिन नै युज गर्छ। ल
ल सर।
अँ
ओके, अझै सिद्धियो हाम्रो,
अँ
एस कति छिटो सोधिहाल्यो।
हामी 2 मिनट अगाडि सिधायौँ। केही कसैलाई डाउट छ?
त्यही सर, कति।
नाइ।
छैन।
केही भन्नुपर्ने कुरा छ?
नाइ, छैन।
केही सोध्नु पर्ने कुरा छ?
छैन।
छैन है।
तपाईँले टिप सिकाइदिनुहुन्छ, बिचमा पढाउँदै पढाउँदा सबै सोध्ने कुराहरू गइहाल्छ।
त्यही सर।
ए ल ठिक छ, केही डाउट भयो भने चाहिँ मलाई भन्नु छ नि
हुन्छ सर।
हुन्छ।
है। हिजोको पिडिएफमा थियो, हिजोको पिडिएफमा थियो है। केही डाउट्स भयो, क्वेसन भयो भने सोध्न सक्छौ, म भोइस मेसेजहरू छोडिदिन्छु ल। अनि राम्रोसँग पढ, राम्रोसँग गर।
हुन्छ।
तिमीहरूको इन्ट्रान्स कहिले हो? ए रिजल्ट आउन त बाँकी छ होइन?
हजुर सर।
अँ सर, रिजल्ट
ए रिजल्ट कहिले आउँछ?
रिजल्ट ठन्डामा सोचेको
कहिले आउँछ भन्नु न।
म पनि त्यही सोध्दैछु तिमीहरूसँग, रिजल्ट कहिले आउँछ?
थर्ड थर्ड विकतिर आइहाल्छ।
थर्ड विकमा आउँछ भनिरहेको छ।
थर्ड विकमा?
कसैले भनिरहेको छ 37 डेज पछि आउँछ।
37 त धेरै ढिलो हुन्छ।
होइन, थर्ड वीकतिर आउँछ, यो सिटिभिटीले भनिदिएको छ।
ए ल ल,
यहाँ सबैले भन्छ 7 गते आउँछ, 7 गते आउँछ।
7 गते आउँदैन, 100% 7 गते आउँदैन।
यस्तै यस्तो हो। अब त्यही हो, लगभग के भन्दाखेरि असारको फर्स्ट विक सेकेन्ड विक भन्छन्। अब हेरौँ नि कहिले रिजल्ट आउँदैछ।
होइन सर, यो आन्दोलन नभएको भए यो असाढको फर्स्ट सेकेन्डमा आइहाल्थ्यो।
रिजल्ट ए त्यो पनि कुरा ठिक हो नि, लजिकल।
कपी हल्का लेट चेक सुरु हुन भयो नि।
अँ, एक महिना पछि
हो।
त्यही भएर।
चेक गर।
रिकर्डिङ चाहिँ स्टप गरिदिनु ल।